नमस्ते।
नमस्ते।
है, कति मिठो फलफुल खाँदै हुनुहुँदो रहेछ है। घर कता हजुर?
मेरो 5 त छ।
एकछिन तपाईँलाई म समय लिन चाहेँ, हुन्छ?
हुन्छ, ठिकै छ सर।
म चाहिँ सानो कार्यक्रम गर्दैछु कि यो कार्यक्रमको उद्देश्य चाहिँ आफ्नो बुवा आमालाई छ नि, आफ्नो अभिभावकलाई चाहिँ माया गर्छु भन्ने शब्द छ नि, मनबाट गर्नुहुन्छ होइन, जुन चाहिँ मुखबाट अभिव्यक्ति गर्ने एउटा कार्यक्रम हो होइन।
हजुर हजुर,
फोन गरेर चाहिँ आफ्नो बुवा अथवा आमालाई माया गर्छु भन्ने शब्द प्रयोग गर्नुभयो भने त्यस बाबतमा एउटा सानो उपहार दिने कार्यक्रम छ कि सहभागी हुन चाहनुहुन्छ?
ठिकै छ, अब प्रयास गरौँ न आज।
फोन लाउनुहोस् ल। ल दर्शकवृन्द, आज पनि हामी पाँचथरको भाइलाई चाहिँ भेटेर अहिले फलफुल खाँदै हुनुहुँदो रहेछ। उहाँलाई एकछिन समय लिएर चाहिँ आफ्नो बुवा आमालाई चाहिँ फोन गरेर है माया गर्छु भन्ने शब्द चाहिँ उहाँले मनबाट होइन मुखबाट अब अभिव्यक्ति गर्नुपर्छ भन्ने यस कार्यक्रमको उद्देश्य हो। र सम्पूर्ण दर्शकवृन्दहरूले पनि आफू जुन ठाउँमा हुनुहुन्छ आफ्नो बुवा आमालाई चाहिँ मनबाट नराखिकन अभिव्यक्ति गर्ने चाहिँ प्रयास गर्नुहोस्, माया गर्छु भन्ने। उहाँ फोनमा निरन्तर हुनुहुन्छ, फोनमा भएपछि हामी कुराकानी गर्ने नै छौँ।
आमा ल सेवारो, नमस्ते।
म नि बसेँ हजुर।
हस् हुन्छ, बस्नु। अब तपाईँले मलाई जन्माउँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भएको थियो? कस्तो खुसी भएको थियो कि दुःखी भएको थियो कि कस्तो महसुस भएको थियो तपाईँलाई?
खुसी नै भएको थियो है, किन?
ए अब तपाईँले अब यत्रो दुःख गरेर हामीलाई अब यो ठाउँमा पुर्याउनु भयो, अब दुःख आफै गर्न सक्ने क्षमताको बनाउनु भयो तपाईँले हामीलाई होइन।
अँ
तर एउटा कुरा चाहिँ मनमा सधैँ गरिराखेको तर कहिले मुखले नभनेको कुरा चाहिँ आज तपाईँलाई भन्न कोसिस गरिरहेको छु क्या आमा।
अँ अँ के?
म तपाईँलाई चाहिँ लास्टै धेरै एकदमै माया गर्छु क्या आमा। I love you क्या, I love you.
अँ अँ I love you. अँ
अनि अब सानोमा हामीलाई तपाईँले यस्तो दुःख गरेर यत्रो छोराछोरीले हुर्काउनु भयो, अब अन्तर्राष्ट्रिय विदेशतिर गएर तपाईँलाई हामी सानै उमेरमा तपाईँले छोडेर जानुभयो, यत्रो मिहिनेत गरेर तपाईँले हामीलाई यो ठाउँमा आफै अब आफ्नो खुट्टामा आफै सङ्घर्ष गर्न सक्ने ठाउँमा पुर्याउनु भयो, त्यसको लागि आमाले धेरै धेरै धन्यवाद होइन।
अँ हो नि। अँ
मेरो जस्तो आमा चाहिँ यो संसारमा अरू मान्छेले नि पाओस् भनेर म भगवान्लाई पनि एकचोटि प्रार्थना गर्न चाहेँ ल आमा।
अँ ए धन्यवाद धन्यवाद। लु यस्तै मेरो छोराछोरी सबै हुनु, सबैको छोराछोरी यस्तै मेरो छोराछोरी जस्तै जुट्ने जन्मिनु होस् सबैको छोराछोरी भन्न चाहन्छु म पनि, मेरो छोराछोरी जस्तो।
ल ल, यो कुरा अहिलेसम्म भनेको थिइनँ नि होइन आमा, कि भनेको थिएँ?
भनेको थिएन मैले पनि, तिमीले पनि धन्यवाद केही दिएको थिएन मेरो छोराछोरीले नि। मैले पनि अब जसो तसो गरेँ, तिमीले नि राम्रोसँगले नै अब थाम्दैछौ भने अब।